नमस्ते साथीहरू, यस युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामी यस एनपिएलमा प्रत्येक टिमबाट कुन कुन प्लेयरहरू चम्किन सक्छन् भन्ने विषयमा कुरा गर्नेछौँ। र पहिला सुरु गरौँ हाम्रो विनर टिम जनकपुर बोल्ट्सबाट। यसपालि जनकपुरले राम्रो राम्रो खेलाडीहरू भित्राएको छ। इमरान ताहिर, अनि त्यस्तै पर्नेल, मिलन्था, 6जना एकदमै राम्रो प्लेयर भइसकेको छ। 2जना श्रीलङ्कन रहेको छ। म जनकपुर बोल्ट्सबाट दुईजना यसपालि एनपिएलमा एकदम मलाई आशा लागेका प्लेयरहरू भन्नुपर्दाखेरि मिलन्ता, पहिलाको प्लेयर अफ the series एउटा, र त्यसपछि अर्को सञ्जय कृष्णमूर्ति। म चाहिँ यसपालि जनकपुरबाट चल्न सक्ने दुईजना प्लेयरमा मिलन्ता र सञ्जय कृष्णमूर्तिलाई राख्छु। यसपालि उनीहरूले जनकपुर बोल्ट्सलाई एकदमै राम्रो स्थितिमा पुर्याउँछन् भन्ने मलाई यी दुईटाबाट आशा छ। र त्यसपछि हामी जाउँ सुदूरपश्चिम रनर अप फर्स्ट एनपिएलको। सुदूरपश्चिमबाट यसपालि एकदम बिग बिग साइनिङ भए पनि म चाहिँ पहिलाकै प्लेयर हाम्रो फास्ट बलर स्कट कुगलिन, एकदमै भरोसा लाग्ने खालको बलर, एकदमै ग्रेट बलर भन्छु मैले। उनले अहिलेसम्म अब रिटायरमेन्ट त लिएका छैनन्, तर पनि नेसनल टिममा नपरे पनि उनी एकदमै राम्रो बलर हुन्। र त्यस्तै अर्कोमा म जान्छु अहिले नयाँ साइनिङ गरेको हाम्रो जोस ब्राउन ब्याटर, एकदमै आक्रामक ब्याटर, हेरौँ उनले कतिको प्रदर्शन गर्न सक्छन्। र अब हामी जाउँ चितवन राइनोज। चितवन राइनोजमा अलिकति पहिला पनि राम्रो पर्फर्मेन्स गरेका रवि बोपारा, अनि त्यसपछि तानवीरलाई रिटेन गरेको छ। तर म यसपालि चितवनको नयाँ साइनिङ हाम्रो डेभिड मलान र त्यसपछि अर्को सुदूरपश्चिमबाट गएका मान्छेहरूले बिर्सिसके जस्तो लाग्छन् मलाई, तर हामीले के अरू ठुलो साइनिङ जिमी निसम आएर बिर्सेका हौँ त? हाम्रो पहिलाको सुदूरपश्चिमको एकदम राम्रो प्रदर्शन गरेको खेलाडी सैफ जेब, अब सैफ जेब पनि खेल्दैछन् भन्ने धेरैलाई अन्दाजमा हुनसक्छ। उनले फाइनलमा पनि राम्रो रन बनाएका थिए। र यसपालि मेरो चितवनबाट दुईटा विदेशी प्लेयर वाच आउटमा डेभिड मलान र सैफ जेब रहनेछन्। र अब हामी जाउँ विराटनगर किङ्समा। विराटनगर किङ्सले एकदम ठुल्ठुलो प्लेयर साइनिङ गरे पनि म विराटनगर किङ्सबाट चाहिँ दुईजना फरेन प्लेयर चुज गर्नु पर्दाखेरि एउटा हाम्रो लेफ्ट ह्यान्डेड एकदमै आक्रामक ब्याट्सम्यान म मुन्सीलाई चुज गर्छु। र मैले यसमा एकदमै टफ कल लिँदैछु, मुन्सी एउटा नो डाउट। र त्यसपछि म जाँदैछु रन्जने, युएसएको प्लेयर, उनले बलिङ पनि गर्छन्, हेरौँ कतिको इम्प्रेस गर्छन्। मैले फाफलाई छोडेर मुन्सीलाई चुज गर्नुको पनि कारण छ, त्यो अब पछि भनौँला। अब विराटनगरपछि हामी जाउँ पोखरामा। पोखराले एकैचोटि अन्तिममा आएर ब्लास्ट गरेको छ, ठुलो ठुलो साइनिङहरू चिट्ठा परेको पनि भन्नलाई ढिला गरेर पोखराले एकदमै ताण्डवै मचायो भन्दा पनि फरक पर्दैन। र पोखराको तर्फबाट मेरो लागि विदेशी खेलाडी प्लेयर्स टु वाचमा हुनेछन् राइफर, हाम्रो अलराउन्डर वेस्ट इन्डिजका राइफर, उनले त्यो एउटा सुपर ओभरको हामीले खेल कसरी बिर्सिन सक्छौँ। र अर्को प्लेयर हुनेछन् निसम, जिमी निसम। जिमी निसमले पहिला जनकपुर बोल्ट्सलाई उपाधि जिताउँदाखेरि कतिको यादगार प्रदर्शन गरेका थिए भन्ने हामीलाई याद छँदैछ। र अब हामी पोखराबाट जाउँ लुम्बिनीतर्फ। लुम्बिनीले पनि अब भट्टाभट विदेशी प्लेयर साइनिङ गरेको छ। लुम्बिनी अहिले लुम्बिनी नभएर मिनी नामिबिया भएको छ। लुम्बिनीले भयोभरको सबै विदेशी खेलाडी नामिबियाबाट साइन गरिरहेको छ र नामिबियाबाट साइन गरे पनि एकदमै राम्रो साइनिङ गरेको छ भन्छु मैले। रुबेन ट्रपलम्यान एकदमै लेफ्ट ह्यान्डेड पेसर, म एकजना उहाँलाई राख्छु लुम्बिनीको विदेशी खेलाडीको कोटामा। र त्यसपछि अर्को फेरि नामिबियाकै अलराउन्डर जेजे स्मिथ, उनले पनि नेपालमा आएर एकदम धमाकेदार प्रदर्शन गरेका थिए। र अब हामी लुम्बिनीपछि जाउँ काठमाडौँ, हाम्रो होम, हाम्रो काठमाडौँको होम टिम काठमाडौँ गोर्खामा। काठमाडौँ गोर्खामा त्यति नाम चलेका विदेशी खेलाडीहरू छैनन्, एकदमै साइलेन्ट टिम देखिएको छ। तैपनि एकदम प्र्याक्टिस म्याचहरूमा एकदमै राम्रो गरिरहेको छ। अहिलेसम्म कुनै पनि प्र्याक्टिस म्याच हारेको छैन। र म काठमाडौँको तर्फबाट चाहन्छु मिस्टर डिपेन्डेबल मिलित कुमार, उनी एकदमै कन्सिस्टेन्ट ब्याट्सम्यान हुन्, उनले हत्तपत्त सजिलै विकेट दिँदैनन्। त्यसपछि अर्को विदेशी खेलाडीमा म इरास्मसलाई राख्छु, किनभने मैले यो इङ्ग्लिस दुईवटा ब्याट्सम्यानहरू पनि छन्, एउटा विकेट किप्पर अर्को पनि छन् रिभाडो कि रिकार्डो पनि छन्, तर म उनीहरूलाई नराखेर इरास्मस र मिलित कुमारलाई राख्न चाहन्छु, दुईवटा विदेशी खेलाडी। र अन्तिम फाइनल टिम रहेको छ कर्णाली एक्स। कर्णाली एक्सले पनि राम्रो राम्रो प्लेयरहरू साइनिङ गरेको छ, अहिले लेटै भए पनि। र कर्णाली एक्सको मेरो पिक रहेको छ विदेशी खेलाडीमा जयकिशन कोन्सावाला, एउटा एकदम इम्प्याक्ट पार्न सक्ने खेलाडीमा। र त्यसपछि अर्को प्लेयर रहेका छन् नजुबुल्ला जर्दान। र यी त मेरा आफ्ना पर्सनल दुईटा टप फरेन प्लेयर भए। तपाईँहरूको नजरमा एनपिएलमा 8वटा टिम छन्, 8वटा टिमबाट तपाईँहरूले दुईजना विदेशी खेलाडी पिक गर्नु परेमा तपाईँहरू कुन कुन पिक गर्नुहुन्छ र तपाईँहरूले कसले उत्कृष्ट एकदमै राम्रो खेल्छ जस्तो लागेको छ त्यो पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। र भिडियोलाई यहाँसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई मुरी मुरी धन्यवाद। Keep supporting, keep loving Nepali cricket. एनपिएलमा पनि सकेसम्म आफ्नो डोमेस्टिक टिमलाई सपोर्ट गर्नुहोला। अरूकोले राम्रो विदेशी खेलाडी ल्यायो, ठुल्ठुलो नाम ल्यायो भनेर पछि लागेर जाने काम नगर्नुहोला र सकेसम्म आफ्नो होम टिमलाई सपोर्ट गर्नुहोला। Thank you for watching. Bye bye.